कि तपाईलाई आफ्नो जिन्दगी परिवर्तन गर्नुपर्ने रहेछ, आफूमा नै बदलाव ल्याउनु पर्ने रहेछ, त्यस्ता 10वटा संकेतहरू मैले बताइसकेको छु। इनकेस तपाईले छुटाउनु भयो भने तल डिस्क्रिप्सन बक्समा म लिंक राखिदिन्छु, त्यो लिंकबाट त्यो भिडियो यहाँले सुन्न सक्नुहुन्छ। तपाईको जीवनमा परिवर्तन आवश्यक छ भनेर स्पष्ट पार्ने 10वटा संकेतहरू। र मानौ ती संकेत देखिए अथवा मानौ संकेत नदेखिए तापनि तपाईलाई लाग्छ कि तपाई जीवनमा यस्तो अड्किनु भएको छ, कुनै यस्तो ठाउँमा हुनुहुन्छ तपाई पटक्कै सन्तुष्ट हुनुहुन्न, बिहान उठ्दाखेरि पनि तपाईमा जोस जाँगर छैन, दिन अघि बढाउनुभन्दा अगाडि नै तपाई थकित भइसक्नुभयो, तपाई आफूले आफूलाई नै बारम्बार सोध्नुहुन्छ कि म खुसी छु, कि म जिन्दगीमा अघि नबढ्ने हो, अथवा मैले जीवन साँच्चीकै परिवर्तन गर्नुपर्ने हो, अथवा म परिवर्तन गर्न चाहन्छु भन्ने खालका सोचाइहरू आइरहन्छन् भनेदेखि तपाईलाई म यस्ता कुराहरू भन्न चाहन्छु, तपाईले त्यो सुनेर आफूलाई र आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। सो यो चाहिँ एकदम ठुलो कुरा गर्न आँटिएको होइन, साधारण कुरा गर्न आँटिएको हो। राम्रोसँग सुन्नुभयो, जीवनमा अवलम्बन गर्नुभयो भने तपाईलाई फलदायी हुन सक्छ। सो सबैभन्दा पहिला कुरा त तपाईले के याद गर्नुहोस् भने नि, तपाईले कुनै एउटा बिउ रोप्नुहुन्छ हैन, त्यसबाट केही त फल्छ, तर तपाई हरेक दिन त्यसलाई खोतलेर हेर्नुहुन्छ त्यो कत्रो भयो, कति ठुलो भयो, के हुँदैछ भनेर। इनकेस हरेक दिन खोतलेर हेर्नुभयो भने त त्यो बढ्दै बढ्दैन। त्यसैले तपाईले पनि सुरुमा चाहिँ आफूलाई के चाहिँ स्पष्ट पार्नु पर्यो, आफै नै के कुरामा कन्भिन्स्ड हुनु पर्यो भने म जीवनमा परिवर्तनको बीज रोप्दैछु, अझ सफल हुन र सन्तुष्ट हुनको लागि परिवर्तन आवश्यक छ। तर बीज रोपेपछि जसरी त्यसलाई स्याहार सुसार चाहिन्छ, मलजल गर्नुपर्ने हुन्छ, त्यही अनुसार त्यो बिस्तारै बढ्दै जान्छ। धैर्यता लिएर त्यो कहिले बढ्छ भनेर कुरिबस्नुपर्ने हुन्छ। हो त्यस्तै म पनि प्रयास गर्नेछु परिवर्तनका लागि सक्दो आफ्नो बानी व्यवहारमा, सिप कला समयमा मलजलको रूपमा गर्नेछु र धैर्य भएर कसरी जीवन अघि बढ्छ भनेर हेर्नेछु भन्ने सोचाइको साथमा तपाई अघि बढ्नुभयो भने चाहिँ जीवन पनि तपाईले सोचे जस्तो बन्नेछ, तपाई आफू पनि आफूले सोचे भन्दा अझ राम्रो बन्नुहुनेछ। सुन्नुहोस् है त, कसरी आफ्नो जीवन र जीवनशैली परिवर्तन गर्न सकिन्छ। नम्बर 1, तपाई कस्तो जीवनशैली चाहिरहनु भएको छ त? पहिला त्यो कुरालाई स्पष्ट रूपमा आफूले बुझ्नुहोस् है। नम्बर 1 कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाई कस्तो जीवन बाँच्न चाहनुहुन्छ, तपाई अबको केही वर्षमा आफूलाई कहाँ देख्नुहुन्छ, करियरकै हकमा पनि तपाई के गर्न चाहनुहुन्छ, सो त्यो कुरा पहिला स्पष्ट हुन पर्यो। कोही पहाडको टुप्पोमा गएर तपस्या गर्न चाहन्छन् मानौ, कोही आफ्नो करियरमा एकदमै माथि पुग्न चाहन्छन्, कोही करियरमा ब्रेक लगाएर यता पारिवारिक सुख शान्ति चाहन्छन्। हरेकका आफ्ना सपना हुन्छन्, हरेकका आफ्ना चाहना हुन्छन्। कसैलाई हामी जज नगरौँ, तर तपाईँको हकमा तपाईँको सपना के, त्यो अत्यन्तै व्यक्तिगत कुरा हो। तपाईँ आफ्नो सपना आफै रोज्नुहोस्, तपाईँ कहाँ देख्न चाहनुहुन्छ, त्यहाँ पुगेपछि आफूलाई कस्तो महसुस गर्नुहुनेछ, त्यो प्राप्त गर्न तपाईँसँग कति समय बाँकी छ वा कति समय लाग्छ, एक पछि अर्को गर्दै आफ्नो डायरीमा लेख्नुहोस्। साँच्ची लेख्नुहोस् है, यो महत्त्वपूर्ण कुरा छ। मनमा नै गनगन गरेर केही हुनेवाला छैन। डायरीमा स्पष्ट तरिकाले मैले माथि भनेका सबै कुराहरू एक पछि अर्को गर्दै मन खोलेर लेख्नुहोस्। नम्बर 2, अब तपाईले त्यो माथि भनेका कुराहरू प्राप्त गर्न आफ्नो जीवनशैलीमा के के बदलाव ल्याउन आवश्यक छ। अब सत्य तथ्य कुराहरू, तपाईको एउटा जीवनशैली बाँचिरहनु भएको छ, तर त्यो जीवनशैलीमा तपाईले कस्ता बदलाव ल्याउनु पर्यो जसको कारण तपाई नम्बर 1 पोइन्टमा भनेका कुराहरू प्राप्त गर्न चाहनुहुन्छ। मानौ कुनै जब छ, त्यो जबले तपाईलाई महिनै पछि स्यालेरी त दिइरहेको छ, तर त्यो जब गरेर तपाईको करियर कहीँ पुग्नेवाला छैन, तपाई त्यतिकै अड्केर बस्ने हो, बुझ्नुभयो? सो पहिला त आफ्ना सोचाइ, आफ्ना प्राथमिकताहरू, आफ्ना बानीहरू परिवर्तन गर्न पर्यो, जसका कारण तपाई आफूले सपना देखेको जिन्दगीलाई विपनामा परिणत गर्न सक्नुहोस्। सो यो पनि आफ्नो डायरीमा 1 2 3 गरेर नम्बर वाइज लेख्नुहोस्। तपाईले आफूले चाहे जस्तो जीवन प्राप्त गर्न तपाईले आज जे गरिरहनु भएको छ नि त्यसलाई के के परिवर्तन गर्न आवश्यक छ वा के के नयाँ कुरा गर्न आवश्यक छ, सबै लेख्नुहोस्। नम्बर 3, अब कुन कुन पक्षमा तपाईले सुधार गर्न आवश्यक छ त, त्यो पनि लेख्नुहोस्। नयाँ सिप कौशल सिक्न पर्ने हो कि, नयाँ जब अप्लाई गर्नुपर्ने हो कि, अझ बढी कन्फिडेन्ट हुनुपर्ने हो कि, के गर्नुपर्छ त, आर्थिक रूपमा अझ सबल हुनुपर्ने हो कि, कतैबाट ऋण लिनुपर्ने हो कि, अथवा के के हुन सक्छ त्यो तपाईँलाई मात्रै थाहा छ, म भन्नै सक्दिनँ। सो के के क्षेत्रमा तपाईले सुधार गर्न पर्यो, तपाई अघि बढ्न सक्नुहोस्, जीवनमा बदलाव सुन्दर बदलावहरू ल्याउन सक्नुहोस्। एक पछि अर्को गरेर त्यो पनि खुइ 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 सबै लेख्नुहोस्। नम्बर 4, अब नम्बर 4 चाहिँ जुन नम्बर 3 मा तपाईँले लेख्नुभयो नि कुन कुन क्षेत्रमा तपाईँले सुधार गर्नुपर्छ भनेर, त्यसमा पनि अझ त्यसलाई पनि व्याख्या गरेर लेख्नुहोस् कि मतलब तपाईँ नयाँ सिप सिक्नुहुन्छ अरे, सो त्यो सिप सिक्ने भनेको के हो त? कन्फिडेन्स बढाउन चाहनुहुन्छ अरे। कसरी कन्फिडेन्स बढाउने? मेबी कुनै ट्रेनिङहरू लिने हो कि, मेबी युट्युबमा अझ कन्फिडेन्सका भिडियोहरू बढी हेर्ने हो कि, मेबी तपाईँ लेख्न मन पराउनुहुन्छ भने अन्य लेखकहरूलाई अझ पढ्न थाल्ने हो कि, कसरी राम्रो लेख्न सकिन्छ भन्ने कति ब्लगहरू आउँछन्, भिडियो भ्लगहरू आउँछन्, त्यो भ्लग हेर्ने हो कि, आदि इत्यादि कुराहरूलाई व्याख्या गरेर यो पनि तपाईँले आफ्नो डायरीमा लेख्नुहोस्। लेख्नुहोस् है, लेखाइमा एकदम ठुलो शक्ति हुन्छ नि। तपाईँले लेखेका हरेक वाक्यले तपाईँलाई तपाईँले चाहेको जीवनमा त्यो बदलाव सम्भव गरिदिन्छन्। पत्याउनुहोस् नपत्याउनुहोस्। नम्बर 5, अब स्टेप बाई स्टेप तपाईँले लेख्नु पर्यो। के के लेख्नु पर्यो भन्दाखेरि अब अप नेक्स्ट के त भनेर तपाईँले लेख्नुहोस् कि। हेर्नुहोस् त माथि तपाईँले के के लेख्नुभयो। माथिदेखि नै नम्बर 1 देखि नै एकचोटि रिक्याप गरौँ न। तपाईँ कस्तो खालको जीवनशैली चाहनुहुन्छ त्यो लेख्नुभयो। तपाईँले के के नयाँ गर्नुपर्ने हुन्छ त्यो लेख्नुभयो। तपाईँले कुन कुन क्षेत्रमा अझ सुधार गर्नुपर्ने हुन्छ त्यो लेख्नुभयो। त्यो कुन कुन क्षेत्रलाई पनि अझ व्याख्या गर्नुभयो, त्यो सुधार कसरी सम्भव छ। र अब 5मा तपाईँले लेख्नुहोस् त्यो कुरा प्राप्त गर्नको लागि कति पैसा खर्च हुन्छ होला, कति समय लाग्छ होला, अथवा कहीँ तपाईँले ठाउँ नै मुभ गर्नुपर्छ होला। एउटा म्याप जस्तो कि तपाईँले बनाउन नबिर्सनुहोस्। अथवा कतिपय अवस्थामा त्यहाँ कति बाधाहरू आउलान्, कतिपय ट्रेनिङ गर्नको लागि तपाईँलाई पैसै नपुग्ला आदि इत्यादि कुराहरू पनि तपाईँले सबै त्यसलाई स्पष्ट पारेर लेख्नुभयो भने 2 दिनपछि पढ्दा वा 2 महिनापछि पढ्दाखेरि आफू कसरी जीवन परिवर्तन गरिरहनु भएको छ ठ्याक्कै आइडिया हुन्छ। अब नम्बर 6 तर्फ लागौँ। जति जति टाइम अघि बढ्दै जान्छ तपाईँको कन्फिडेन्स बढ्दै आउँछ। तपाईँ इनकेस गम्भीर हुनुहुन्छ भने तपाईँलाई आइडियाहरू अझै बढ्दै आउँछन्। सो त्यो पनि लेख्नुहोस् कि जुन जुन कुराहरू छुटपुट भएका थिए माथि ती सबै कुराहरू लेख्नुहोस्। अझ बढी आइडियाहरू कहिलेकाहीँ जति सोच्यो उति आइडिया आउँदै जान्छ। मलाई चाहिँ कहिलेकाहीँ यस्तो निदाउने बेलामा कति कुराहरू सोच्यो अनि त्यसपछि त्यो नयाँ आइडियाहरू आउँछ र म सोच्ने बित्तिकै छेउमा मोबाइल छ भने पनि त्यसको ड्राफ्टमा अथवा नोटमा लेखिहाल्छु कि आफ्ना आइडियाहरू लेख्नुहोस्। नम्बर 7, कतिपय कुरामा चाहिँ अलिकता तपाईँ फ्लेक्सिबल पनि हुन सक्नुपर्ने हुन्छ। केही नयाँ परिवर्तनको लागि तपाईँ सहज हुन सक्नुपर्छ। तपाईँले माथि कति प्लान गरिसक्नुभयो, सो अब तपाईँले सोचे भन्दा प्लानमा परिवर्तन गर्नुपर्छ होला, केही नयाँ कदमहरू लिनुपर्छ होला, पुराना कति लेखिएका कुराहरू मेट्न पर्छ होला, सोचे जस्तो ठ्याक्कै त हुँदैन नि त। सो केही नयाँ परिवर्तन अथवा चाहेका कुराहरू छन् भने अघि बढाउन मिल्दैन भने त्यसलाई पनि काट्न सक्नु पर्यो। सिक्दै जाने हो कि खासमा। अर्को, अब असफल हुन्छु भनेर पनि तयार चाहिँ हुनु पर्यो है। ए म असफलै हुन्छु भनेर जाने होइन, तर what if I fail भनेर पनि तयार हुनुपर्ने हुन्छ। जति तपाईँ फेल हुनुभयो, यदि दृढ सङ्कल्प छ भने उति तपाईँ सफल बन्ने सम्भावना बढ्दै जान्छ। कति आउँछ नि त बाधा व्यवधान भने जस्तो यसरी बोले जस्तो मात्रै सजिलैसँग जीवन परिवर्तन हुन्छ? अवश्य पनि हुँदैन। समय लगाउने, मेहनत लगाउने, आफूले के के लगानी गर्नुपर्छ सबै लगानी गर्ने, तर पनि यदि म फेल भएँ भने उठ्छु भनेर आफूले आफूलाई तयार गर्न पर्यो। सेकेन्ड लास्टमा अघि बढिरहनका लागि दृढ सङ्कल्प, मैले माथि भनिहालेँ, डिटर्मिनेसन, डेडिकेसन एन्ड स्टबर्ननेस भन्छ कि एकदम दृढ हुनु पर्यो, समर्पित हुनु पर्यो र जिद्दी स्वभावको हुनु पर्यो। अनि मान्छेले चाहेको कुरा प्राप्त गर्छ। होइन मैले सोचे जस्तो भएन, म अर्को बाटो चेन्ज गर्छु भन्यो भने कहीँ पनि पुगिन्न। तर यति समर्पित छन् आफ्नो लक्ष्यमा, यति जिद्दी छन् उनी त्यो लक्ष्य प्राप्ति गर्न र यति दृढ सङ्कल्प लिएर उनी अघि बढिरहेका छन् भनेदेखि ती जो पनि उनी हुन्, उनले आफ्नो सफलता प्राप्ति गर्छन्। त्यो उनी तपाईँ पनि बन्न सक्नुहुन्छ। लास्टमा आँटिलो हुनैपर्छ। किन आँटिलो भने कहिलेकाहीँ फेरि पढ्न जानुपर्ने हुन्छ, कलेज जोइन गर्नुपर्ने हुन्छ। मेरो उमेर कति भइसक्यो, म किन कलेज जाउँ भन्नुभयो भने त सायद त्यो परिवर्तन सम्भव नहोला। कहिलेकाहीँ गरिरहेको जब छोड्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ नयाँ बिजनेस सुरु गर्नुपर्ने हुन्छ। त्यो बेलामा आँट त आउँदैन नि। आँट नआइसकेपछि त कसरी जीवन परिवर्तन हुन्छ त? जीवन परिवर्तन आफूले सोचे जस्तो जीवन बाँच्ने हो भने आँटिलो त साहसिलो त हुनैपर्छ। हेर्नुहोस्, हरेक कुरा जीवनमा पाउनुहुन्छ नि, त्यसको लागि कुनै न कुनै मूल्य चुकाउनै पर्ने हुन्छ। एकदम फिट हुन चाहनुहुन्छ भने एकदम मोटोपनले गर्दाखेरि स्यास्या फ्याफ्या भएको छ, प्रेसर बढ्यो, डायबिटिज देखियो, अब स्वस्थ जीवन बाँच्न चाहनुहुन्छ भने त 10 बजीसम्म सुतेर हुन्न होला, बिहान उठेर मर्निङ वक जानुपर्छ होला, निन्द्रा त 8-9 बजीसम्मको निन्द्रा त गुमाउनु पर्छ होला। सो हरेक कुरा प्राप्त गर्नको लागि के गुमाउनु पर्छ भन्ने कुरा चाहिँ तपाईँले याद गर्नुपर्छ। सो मेरो आवाज सुनिरहनु भएको my dear friend, यो कुरालाई फेरि दोहोऱ्याएर सुन्नुहोस्। नम्बर 1, यदि साँच्चीकै गम्भीर हुनुहुन्छ, सुन्यो बिर्सियो सकियो, होइन? तर होइन, साँच्चीकै म जीवन परिवर्तन गर्न चाहन्छु, एकपटकको जीवन हो, यसलाई व्यर्थ जान दिन्न भनेर तपाईँले दृढ सङ्कल्प लिनुभयो र मैले माथि भनेका कुराहरू गर्नुभयो भने गर्दै जानुहोस्, गर्दै जानुहोस् र अर्को वर्ष यही बेला यो पडकास्ट फेरि सुन्नुहोस्, तपाईँको जीवन साँच्चीकै तपाईँले चाहे जस्तो बनेको हुनेछ। सो सुन्यो बिर्स्यो, ओके बाई हो कि सुने सदुपयोग गर्छु र अघि बढ्छु? के लाग्यो तपाईँलाई? तल कमेन्टमा लेख्न नबिर्सनुहोला। सब्सक्राइब गर्नु भएको छैन भने do subscribe. I will see you in my next video. Thank you for listening.